प्रस्तुत छ विक्रम सम्वत 2082 साल फागुनको 22 गते शुक्रबारको पावन दिनमा मेषदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ भने यो दिनमा सबैभन्दा उत्तम समय कति बजेर कति मिनटमा रहेको छ, तपाईको गृह प्रवेशको लागि भयो, त्यस्तै गरेर तपाईको यात्राको लागि कुन दिशातिरको यात्राहरू गर्नको लागि आज अत्यन्त उत्तम दिन रहेको छ। र साथसाथै आज मेषदेखि मीन राशिसम्म हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त तपाईको लागि दैनिक राशिफल ल्याएर भने हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण मित्र अनि महानुभावहरू, तपाई सम्पूर्णलाई भगवानको अनन्त अनन्त आशीर्वाद र भगवानको अनन्त अनन्त कृपा प्राप्ति भइरहोस् भन्ने कामना गर्दै सबैभन्दा पहिले भगवानको प्रार्थना गरौँ। जुन शुक्रबारको दिनमा भगवान लक्ष्मी मातालाई भने सबैभन्दा पहिले मङ्गलाचरण। ओम श्री लक्ष्मी नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सबैको घर घरमा लक्ष्मीको आगमन होस्, लक्ष्मीको वास होस्, यही नै कामना गर्दै आजको पञ्चाङ्ग खण्डलाई हामी अगाडि बढाउँदैछौँ। तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2082 साल फागुनको जुन 22 गतेको दिन शुक्रबारको पावन दिन पर्न गइरहेको छ। तृतीया नक्षत्र परेको छ, जुन परेको छ चैत्र कृष्ण पक्षको तृतीया तिथि यानि 28 घडी 19 पला यानि 5 बजेर 45 मिनटसम्म रहनेछ। यो दिनमा हस्ता नक्षत्र परेको छ, 7 घडी 59 पला यानि 9 बजेर 37 मिनटमा रहनेछ भने योग रहेको छ गण्डा नाम गरेको योग रहेको छ। यो दिन जुन 7 बजेर 25 मिनट दिवाकालीन समयमा रहनेछ भने यो दिन भद्रा रहनेछ, भद्रा करण रहनेछ 10 बजेर 35 मिनटमा पूर्वार्ध रहनेछ भने परार्धमा बव नाम गरेको करण रहनेछ जुन 6 बजेर 19 मिनटसम्म रहनेछ भने यो दिनमा अमृत योग परेको छ, सूर्य र चन्द्रमाबाट बनेको योग अमृत नाम गरेको योग परेको छ भने यो दिनमा जुन 10 बजेर 23 मिनट यानि रात्रिको 10 बजेर 23 मिनटसम्म चन्द्रमा भने कन्या राशिमा रहनेछन् र पश्चात भने तुला राशिमा परिभ्रमण गर्नेछन्। दिनमान रहेको छ 29 घडी 12 पला भने रात्रिमान भएको छ 30 घडी 48 पला भने त्यस्तै सूर्योदय पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 6 बजेर 23 मिनटमा भने सूर्यास्त रहनेछ 6 बजेर 6 मिनटमा। जुन बार पर्न गइरहेको छ शुक्रबार पर्न गइरहेको छ र तदनुसार 6 फेब्रुअरी 2026 को पावन दिन पनि पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। अब हामी दिनफलतिर जाँदैछौँ। जुन पहिलो होरा, जुन पहिलो फल रहेको छ, जुन चर पहिलो बेला चर बेला रहेको छ, जुन 6 बजेर 23 मिनटदेखि 7 बजेर 51 मिनटसम्म चर बेला रहेको छ भने 7 बजेर 51 मिनटदेखि 9 बजेर 19 मिनटसम्म लाभ बेला रहेको छ। 9 बजेर 19 मिनटदेखि 10 बजेर 47 मिनटसम्म अमृत बेला रहेको छ। 10 बजेर 47 मिनटदेखि 12 बजेर 15 मिनटसम्म पुनः काल बेला प्राप्ति हुनेछ। त्यस्तै गरेर 12 बजेर 15 मिनटदेखि 1 बजेर 43 मिनटसम्म शुभ बेला रहनेछ। 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म रोग बेला रहनेछ भने 3 बजेर 11 मिनटदेखि 4 बजेर 38 मिनटसम्म उद्वेग बेला रहनेछ। त्यस्तै 4 बजेर 38 मिनटदेखि 6 बजेर 6 मिनटसम्मको समय अवधि भने जुन चर बेला रहनेछ। त्यसैले यो लाभ बेला अमृत बेलाको समय भने विशेष गरेर उत्तम फलहरू पनि प्राप्त हुँदै जानेछ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर रहेको छ अमृत समयको पनि विशेष गरेर कुराहरू गरिसकेपछि अब म तपाईहरूको लागि भने विशेष गरेर म राशिफलतिर अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। र आज बिहिबार हो, सबैभन्दा शुभ कर्महरू गर्ने, धार्मिक कार्यहरू गर्ने, धार्मिक पुस्तकहरूलाई खरिद बिक्री गर्ने, भगवानको मन्दिरमा गएर दर्शनहरू प्राप्ति गर्नाले पनि जीवनहरूमा सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईलाई राशिफल सुरु गर्नतिर म अगाडि बढ्दैछु, जुन सबैभन्दा पहिले रहेको छ मेष राशि।
मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो दिन भने तपाईको लागि रोकिएका कामहरू बन्दै जानेछन् भने नयाँ लगानीको शुभ अवसर प्राप्ति हुनेछ, नयाँ कामको थालनी हुनेछ भने शरीरमा सकारात्मक ऊर्जा र सकारात्मक बलको प्रभाव बढ्दै जानेछ र जीवनमा एउटा उत्साह उमङ्ग भने व्यक्तिको बढ्दै जानेछ मित्र अनि महानुभावहरू। अब रह्यो वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पारिवारिक सुख बढ्दै जानेछ भने बोलीको प्रभावले गर्दा बिग्रिएको काम पनि सुध्रिँदै जानेछ भने नयाँ अवसरहरू तपाईको लागि जुड्दै जानेछन्। काम कारोबार क्षेत्रहरू तपाईको राम्रो बन्नेछ। परिवारजनको, आत्मीयजनहरूको र मित्रजनहरूको साथ सहयोग पनि तपाईको जीवनमा बनिरहनेछ। जीवनले एउटा नयाँ मोड, जीवनले एउटा नयाँ बाटो प्राप्ति गर्ने शुभ योगहरू बनिरहेको छ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अनावश्यक खर्च बढेर जान सक्दछ। हरेक क्षेत्रमा सावधान रहनुहोला र स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। यो दिन तपाईको केही धन पैसाहरू पनि नासिन सक्दछ। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने मन प्रसन्न रहनेछ। प्रसन्न चित्तद्वारा कामहरू गर्न सकिनेछ, जसले शरीरलाई स्फूर्ति बढाउनेछ भने आत्मबलहरूको वृद्धि भएर जानेछ। कार्य सफल बन्ने, यात्रा मङ्गलमय बन्ने योगहरू बनिरहेको छ। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। सामाजिक मान पद प्रतिष्ठा बढ्ने योगहरू बनेको छ भने जीवनहरूमा सत चित अनि आनन्दको प्राप्ति भने तपाईले गर्न सक्नुहुनेछ। नयाँ ज्ञान, नयाँ विचार, नयाँ सिद्धान्तका साथ अगाडि बढ्नाले जीवनहरूमा सामाजिक कार्यहरू गर्नाले सामाजिक मान पद प्रतिष्ठाहरू पनि बढ्दै जानेछ। कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धार्मिक यात्राहरूको सम्भावना रहेको छ भने तपाईका अधुरा कामहरू पनि पूर्ण सफलताहरूमा बदलिँदै जानेछन्। भगवानको कृपा सदैव बनिरहनेछ। राम्रो बाटो, राम्रो विचार, राम्रो ज्ञान र यो दिन गरिएका हरेक कार्य तपाईका मूर्त रूपमा पूर्ण सफलता प्राप्ति हुनेछन्। अधुरा कामहरू पूरा हुनेछन्। तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि स्वास्थ्यमा केही समस्या आउन सक्दछ। यात्रा गर्दा सावधानी रहनुहोला। जुन मित्रजनबाट धोका पाउनेदेखि लिएर धन पैसा पनि नासिन सक्दछ, त्यसैले यात्रा गर्दा विशेष सतर्क अनि सावधानी अपनाउनुहोला। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि दाम्पत्य जीवनमा समधुर रहनेछ भने व्यापारहरूमा राम्रो लाभ प्राप्ति गर्ने शुभ योगहरू पनि विशेष गरेर बनेको छ। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष लाभको योगहरू बनिरहेको छ। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धामा सफलता मिल्नेछ। यो दिन गरिएको तपाईँको कार्य प्रशंसा योग्य बन्नेछ भने व्यापारबाट पनि राम्रो लाभ र व्यापारबाट राम्रो उन्नति पनि प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सन्तान सुख मिल्नेछ भने सृजनात्मक कामहरूमा रुचि बढ्नेछ। कलात्मक क्षेत्रहरूमा पनि अगाडि बढ्दै जानेछ। सङ्गीत क्षेत्र, राजनीतिक क्षेत्रमा पनि व्यक्तिको एकदम रुचि बढ्दै जानेछ। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि घर जग्गा सम्बन्धी कामहरूमा झमेला हुन सक्दछ। धैर्य राख्नुहोला। परिवारसँग मनमुटावहरू बढ्न सक्दछ, धैर्य राख्नुहोला। धेरै तनावलाई नलिएर आनन्द र खुसीको साथ अगाडि बढ्नाले जीवनहरूमा सुख हुनेछ र साथसाथै विविध प्रकारका समस्याबाट पनि सुल्झिन सकिनेछ। अब रह्यो अन्तिम राशि अनि मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि दाजुभाइहरूको सहयोग मिल्नेछ भने पराक्रम र उत्साह व्यक्तिहरूको बढ्दै जानेछ। जीवनहरूमा सुखको उदय, शान्तिको उदय र ज्ञान विज्ञानको क्षेत्रहरूमा पनि पूर्ण लाभ प्राप्ति गर्ने, स्वास्थ्य लाभ, ज्ञान लाभ, धन लाभ जस्ता क्षेत्रहरूमा तपाईलाई विशेष गरेर लाभ प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। त्यसैले अब तपाईले अरिष्ट भएका राशिहरूले तपाईले भगवान भोलेनाथलाई ओम नमः शिवायको जप गर्दै ओम श्री गुरवे नमः भन्दै आफ्नो कुललाई सम्झिँदै र माता लक्ष्मीलाई सम्झिनाले र घरमा जुन दीप प्रज्वलित गर्नाले तपाईको घरमा सुख, शान्ति, समृद्धि, यश, कृति र वैभवहरू सदैव प्राप्ति भएर जानेछ। भगवानको कृपा, भगवानको आशीर्वाद तपाईमाथि अनन्त रूपमा भगवानको बर्सिरहनेछ मित्र अनि महानुभावहरू। सबैको दिन मंगलमय होस्, सबैको दिन राम्रो बनोस्, सबैको दिन शुभ बितोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।